लिडर म्यान्चेस्टर सिटीको इंग्लिश प्रिमियर लीगमा अपराजित यात्रा कायमै रहेको छ। रहिम स्टर्लिङले इन्जुरी टाइममा गरेको निर्णायक गोलमा म्यान्चेस्टर सिटीले साउथ एम्पटनलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 36औं मिनटमा केभिन डी ब्राइनले म्यान्चेस्टर सिटीलाई पहिले अग्रता दिलाएका थिए, तर यो अग्रता 75औं मिनटमा तोडियो। ओरेड रोमियोले साउथ एम्पटनको लागि बराबरी गोल फर्काएका थिए। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरीमा सकिए पनि इन्जुरी टाइमको छैटौं मिनटमा रहिम स्टर्लिङले गोल गरे र यही गोल निर्णायक बन्दा म्यान्चेस्टर सिटीले साउथ एम्पटनलाई 2-1ले पराजित गरेको छ। यो जितमा 40 अंकसहित म्यान्चेस्टर सिटी लीगको शीर्ष स्थानमा रहेको छ। म्यान्चेस्टर सिटी दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेड भन्दा 8 अंकले अगाडि रहेको छ। अर्को खेलमा चेल्सीले स्वान्सी सिटीलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। चेल्सीको जितमा खेलको 55औं मिनटमा एन्टोनियोले एकमात्र निर्णायक गोल गरेका थिए। यो जितमा चेल्सी 29 अंकका साथ लीगको तेस्रो स्थानमा रहेको छ। स्वान्से भने 19औं स्थानमा रहेको छ। अर्को खेलमा आर्सनलले हडर्सफिल्ड टाउनलाई 5-0 को फराकिलो अन्तरमा पराजित गरेको छ। आर्सनलको लागि एलेक्जेन्डर लेकाजेटले खेलको 30औं मिनटमा गोल गरेका थिए। पहिलो हाफ 1-0 को नतिजामा सकियो। दोस्रो हाफमा भने आर्सनलले गोलको वर्षात गर्यो र 4 गोल थप्यो। खेलको 60औं मिनटमा ओलिभर गिराउडले आर्सनलको अग्रता दुगुना गरेका थिए। यसपछि एलेक्सिस सान्चेजले 68औं मिनटमा, मेसुत ओजिलले 72औं मिनटमा र खेल सकिन 3 मिनट बाँकी छँदा ओलिभर गिराउडले व्यक्तिगत दोस्रो गोल गर्दा आर्सनलले हडर्सफिल्डमाथि 5-0 को अत्यन्त सहज जित निकालेको हो। यो जितमा आर्सनल 28 अंकका साथ लीगको चौथो स्थानमा रहेको छ। पराजित हडर्सफिल्ड 15 अंकसहित लीगको 14औं स्थानमा तल झरेको छ। इंग्लिश प्रिमियर लीगको अर्को खेलमा भने मोहम्मद सलाहको 2 गोलमा लिभरपुलले स्टक सिटीलाई 3-0 ले मात दिएको छ। खेलको 17औं मिनटमा साडियो मानेले लिभरपुललाई पहिले अग्रता दिलाएका थिए। यसपछि मोहम्मद सलाहले 2 गोल थपे र लिभरपुलले स्टक सिटीलाई 3-0 ले पराजित गरेको छ। यो जितमा लिभरपुल 26 अंकका साथ लीगको पाँचौं स्थानमा उक्लिएको छ। स्पानिस जाइन्ट बार्सिलोना दोस्रो लेगमा रियल मुर्सियालाई 5-0 गोल अन्तरले पराजित गर्दै समग्रमा 8-0 को शानदार जितसँगै कोपा डेल रेको अन्तिम 16मा स्थान बनाउन सफल भएको छ। पहिलो लेग 3-0 ले जितिसकेको बार्सिलोनाले दोस्रो लेग पनि 5-0 ले आफ्नो पक्षमा पारेको हो। खेलको 16औं मिनटमा फ्रान्सिस्कोले गोल गर्दै बार्सिलोनालाई पहिलो हाफमा 1-0 को अग्रता दिलाएका थिए। बाँकी 4 गोल भने दोस्रो हाफमा भएको थियो। जेरार्ड पिकेले 56औं मिनटमा, एलेक्स भिडालले 59औं मिनटमा गोल गर्दै बार्सिलोनालाई 3-0 को अग्रता दिलाएका थिए। यसपछि 73औं मिनटमा डेनिस सुआरेस र 78औं मिनटमा जोजे अर्नेजले एक एक गोल थप्दा बार्सिलोना दोस्रो लेग 5-0 ले जित्न सफल भएको हो। यसरी समग्रमा भने 8-0 को जितसँगै बार्सिलोनाले अन्तिम 16मा स्थान सुरक्षित गरेको छ।
Del Barça del 78.